कांग्रेसको विवाद चाहिँ जसरी अगाडि बढेको छ नि, यसलाई कानुनी पाटोबाट कसरी केलाउन सकिन्छ?
अब यसका दुईटा पाटा थिए। जब विशेष महाधिवेशनकै विषयमा लिएर नै अहिले नेपाली कांग्रेसको दुई पक्ष, बहुमत पक्ष र अल्पमत पक्ष बीचमा ठुलो टकराव विवाद उठेको छ।
हजुर। आहा।
यसका दुईटा पाटा छन्। निर्वाचन आयोगमा पुगेर निर्वाचन आयोगले गरेको निर्णयको पाटो पछिको एउटा अवस्था, त्योभन्दा अगाडिको पाटो अर्को अवस्थालाई बुझ्नुपर्छ। मैले भन्दै गर्दा यो भन्दा अगाडि पनि यस विषयमा धेरै बोलिसकेको छु। म आज न शेरबहादुर पक्षको या न गगन पक्ष या दुवै पक्ष होइन, नेपाली कांग्रेसको विधान र राजनैतिक दल सम्बन्धी ऐनमा भएका व्यवस्था अनुसार यो विवादलाई कसरी हेरिनुपर्छ भन्ने सन्दर्भमा मात्र आफ्नो दृष्टिकोण व्यक्त गर्ने गरेको छु।
अह।
अहिलेको सन्दर्भमा महाअधिवेशन बोलाएको कुरामा दुविधा रहेन। 54%ले विशेष महाधिवेशन गर्नुपर्छ भन्ने विवाद उठिसकेपछि नेपाली कांग्रेसको पुरानो कार्य समितिले 45 दिनको त्यो विवाद छलफलपछि मक्सिरमा आएर के निर्णय गर्यो त भन्दाखेरि पुस 17 र 18 गते केन्द्रीय महाधिवेशन, नियमित महाधिवेशन गराउने निर्णय गर्यो र त्यसलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यो अर्को चाहिँ विशेष महाधिवेशन बोलाउने पक्षलाई समर्थन गर्दै गगन थापा र विश्वप्रकाश के भने यदि 17-18 गते नियमित महाधिवेशन भयो भने त्यो अनुसार गर्ने, यदि भएन भने चाहिँ विशेष महाधिवेशनलाई नै निरन्तर दिने सहमति राखेर गरेको हुँ भनिदियो। त्यसपछि विशेष महाधिवेशन हो के अरे नियमित महाधिवेशन नहुने भनेर केन्द्रीय कार्य समितिमा त त्यो शेरबहादुर देउपाका पक्षको अत्याधिक बहुमत भएको हुनाले उनीहरूले त्यसलाई 17-18बाट सारेर 6 महिना सारेर वैशाखमा लग्यो।
अह।
वैशाखमा लगेकोमा विमति दिए, जो चाहिँ उनीहरूले चाहिँ असहमतिको राखेर साइन गरेर हुँदैन, विशेष महाधिवेशन बनाउनुपर्छ भने विदेश बोलाइयो। 54% चाहिँ पहिला दिएको कुरा पनि विवाद रहेन र त्यसपछि 56% उपस्थित भएर एउटा निर्वाचन गरिसकेपछि अब त्यो घटनाक्रम परिघटना घटेपछि अहिले चाहिँ विवाद चाहिँ नेपाली कांग्रेस के हो, अधिवेशन ठिक छ कि छैन, के छैन भन्ने विवाद गरेर गएर कहाँ गएर यो विवाद चाहिँ केन्द्रीकृत भयो त भन्दाखेरि यो राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 51 गएर चाहिँ केन्द्रित भयो। त्यो के भयो भने त अब निर्वाचन आयोगमा के गर्यो भने हामीले विशेष महाधिवेशन गऱ्यौँ, हामीले 54%ले माग गरेको थियो र हाम्रो विधान अनुसार चाहिँ दफा 17(2 अनुसार 3 महिनाभित्र बोलाउनु पर्नेमा त्यो 3 महिनाभित्र सम्पन्न हुँदा त्यो विशेष महाधिवेशनमा 56% मान्छे उपस्थित भएर हामीले नयाँ कार्य समिति पनि गठन गऱ्यौँ, हाम्रो नयाँ पनि भयो।
अह।
त्यसै हुनाले हामी अद्यावधि गरेर आएका छौँ, अद्यावधि गरी पाऊँ भनेर निवेदन दियो 21मा। यहाँ अहिले यो विवाद झन्डाको बारेमा, यो विवाद पार्टीको नामको बारेमा होइन, नेपाली कांग्रेसै हो, झन्डा पनि नेपालीको त्यही हो, चिन्ह पनि त्यही हो।
अहिले चाहिँ त्यो यो विवाद निरूपण भनेको चाहिँ त्यो पुरानै पार्टीको त्यो आधिकारिकताको विषय मात्रै हो नि, पार्टी फुटेको त होइन नि, होइन?
विवाद यो यसको केही विवाद चाहिँ पार्टीको चिन्ह, किनभने लेख्यो नि त हाम्रो यिनीहरूको दफा 44मा के भन्छ भने विवादको निरूपण गर्नु भनेर त्यो राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 44 के भन्यो नि, दफा 3 भन्यो दलको नाम, छाप, झन्डा, चिन्ह सम्बन्धी विवाद भएमा त्यसको निरूपण गर्ने।
अह। अह।
यहाँ न झन्डाको विवाद छ, न नामको विवाद छ, न चिन्हको विवाद। के छ भने कार्य समिति कसो हो भन्ने न हो, पदाधिकारीको विवाद त्यो कार्य हो।
ओके, पदाधिकारीहरू को भन्ने हो, नेतृत्व कसको?
अब पदाधिकारीको को हो भन्ने बित्तिकै पदाधिकारीको चयन विधानसम्मत छ कि छैन भन्ने हेर्ने हो, होइन?
ओके, त्यसैको आधारमा अहिले निर्वाचन आयोगले निर्णय गरिदियो हो।
अनि र उसले के गर्यो भने 51%ले विशेष महाधिवेशन बोलाएकै छ, त्यो वैधानिक भइहाल्यो।
ओके। अह।
त्यो गणपूर्ण सङ्ख्या पुगेपछि निर्णय गरेको छ, निर्वाचन भएको छ, त्यो प्रमाणले चाहिँ उसले विधानै हेर्ने हो नि। त्यसपछि उसले अद्यावधि गरे मात्रै हो।
ओके।
यहाँ अद्यावधि गरेको कुरामा के भनियो त भन्दाखेरि अहिले विवादको मूल चुरो के छ भने पुराना संस्था, पुराना भनौँ, पुराना संस्था पक्ष जो शेरबहादुरको पक्षमा छ, उनीहरू के छ भने कार्य समितिमा हाम्रो अधिकार छ, यो जम्मै गर्ने कार्य समितिले कार्य नबोलाइकन विशेष महाधिवेशन हुनै सक्दैन। त्यसैले त्यो विशेष महाधिवेशन बोलाएकै होइन, किनभने हामीले कार्य समितिले निर्णय गरेकै छैन भन्ने नै हो दाबी।